सर्वोच्च अदालतले देउबा खड्का गुटको अन्तिम कानुनी अस्त्रलाई रद्दीको टोकरीमा फालिदिएपछि नेपाली कंग्रेसभित्र शक्ति सङ्घर्षले नयाँ र एउटा क्रूप मोड लिएको छ। 3 महिनासम्म समानान्तर गतिविधिको अभ्यास गर्दै लेटरहेड दुरुपयोग गरेका पूर्णबहादुर खड्का अन्ततः गगन थापालाई सभापति स्वीकार्दै लज्जास्पद आत्मसमर्पण गर्न बाध्य भएका छन्। आइतबार साँझ गल्फुटारको बारदलीमा भएको थापा र खड्का बीचको भेटवार्ता पार्टी एकताको आदर्श जपेर गुटगत भागबण्डा र महाधिवेशनको मिति सार्ने नयाँ राजनीतिको घिनलाग्दो सम्झौतामा परिणत भयो। हिजो देउबाको निरङ्कुशतालाई गाली गरेर सत्तामा पुगेको गगन क्याम्प आज त्यही देउबा मोडालिटी अपनाएर पार्टी कब्जा गर्ने दाउमा छ भने खड्का आफ्नो भूमिको साख जोगाउन गिडगिडाहट गर्दैछ। सर्वोच्च अदालतको एउटा फैसलाले नेपाली कंग्रेसभित्र 3 महिनादेखि चलिरहेको एउटा ठूलो राजनैतिक प्रहसनको अन्त्य गरिदिएको छ। माघ 2 गते निर्वाचन आयोगले गगन थापा नेतृत्वको कार्यसमितिलाई दिएको वैधानिकतालाई चुनौती दिँदै सर्वोच्च अदालतको ढोका ढकढक्याउन पुगेका निवर्तमान सभापति शेरबहादुर देउबा र पूर्णबहादुर खड्काको अहंकार शुक्रबार सर्वोच्चले नराम्ररी तोडिदियो। अदालतले आयोगको निर्णयलाई सदर गर्दै रिट खारेज गरिदिएपछि 3 महिनादेखि कार्यवाहक सभापतिको नक्कली आवरणमा रमाइरहेका पूर्णबहादुर खड्काको निन्द्रा हराम भयो। वैधानिक रूपमा चारैतिरबाट ढोका बन्द भएपछि खड्कासँग एउटा मात्रै विकल्प बाँकी थियो, गगन थापाको पाउमा परेर आत्मसमर्पण गर्ने। आइतबार साँझ गल्फुटार स्थित खड्काको निवासमा जे भयो त्यो केवल विजेताले पराजितको आत्मसमर्पण स्वीकारेको एउटा औपचारिकता मात्रै थियो, जसलाई कंग्रेसका चाकडीबाज नेताहरूले आइस ब्रेकको नाम दिएर मिडियामा रमिता देखाइरहेका छन्। यो तथाकथित आइस ब्रेक पार्टीको बृहत्तर हित वा सिद्धान्तको विजय होइन, यो त सत्ता र शक्तिको नाङ्गो बार्गेनिङ हो। गगन थापा जो हिजो पार्टीभित्र आमूल सुधारको नारा घन्काउँथे, आज विजयी मुद्रामा गल्फुटार पुगेर त्यही पुरानो गुटगत राजनीतिको मतियार बन्न तयार भएका छन्। भेटपछि थापाले पार्टीको बृहत्तर एकताका लागि सिनियर नेताहरूसँग संवाद सुरु गरेको भन्दै मिडियाबाजी गरे पनि यसको भित्री कथा निकै डरलाग्दो र कंग्रेसको भविष्यका लागि खतरनाक छ। अदालतको फैसला आउनु अघिसम्म पार्टीको लेटरहेड दुरुपयोग गर्दै समानान्तर गतिविधि चलाएको आरोपमा खड्कालाई वैशाख 2 गते कंग्रेसको अनुशासन समितिले स्पष्टीकरण सोधेको थियो। तर जब खड्काले हार स्वीकार गर्दै आफ्नो सामाजिक सञ्जालमा सुटुक्क पूर्व कार्यवाहक सभापति लेखेर हैसियत खुम्च्याए, तब एकाएक त्यो स्पष्टीकरणको फाइल बन्द गरियो। महामन्त्री प्रदीप पौडेलले स्पष्टीकरणको औचित्य समाप्त भएको र त्यो निष्क्रिय भएको भन्दै दिएको गैर जिम्मेवार अभिव्यक्तिले कंग्रेसमा विधिको शासन कतिसम्म खोक्रो छ भन्ने प्रमाणित गर्छ। जो शक्तिमा छ उसले जे गल्ती गरे पनि माफी पाउने र सम्झौताको टेबुलमा बस्न साथ अनुशासनका सारा कारबाही फिर्ता हुने यो कस्तो लोकतान्त्रिक प्रणाली हो? यसले गगन थापाको आमूल सुधारको दाबीलाई ठाडै गिज्याइरहेको छ। खड्का निकट नेता रामहरि खतिवड़ाले थापा र खड्का बीचको भेटवार्तालाई लिएर पार्टी अब एकताबद्ध भएर अगाडि जान्छ भन्दै निकै आदर्शका कुरा फालेका छन्। हिजो थापा महामन्त्री हुँदा पार्टीका सबै छिद्र थाहा पाएको भन्दै उनले आमूल सुधारको अपेक्षा राखेको बताए पनि खड्का क्याम्पको मुख्य एजेन्डा सुधार होइन, गुटको संरक्षण हो भन्ने प्रश्न भइसकेको छ। आइतबारको 1 घन्टे लामो संवादमा खड्काले 15औं महाधिवेशन निष्पक्ष र स्वतन्त्र रूपमा हुने सुनिश्चितता खोज्नुको अर्थ हो उनी आफ्नो गुटको भागबण्डा सुरक्षित गर्न चाहन्छन्। खड्काले समूहगत रूपमा सौदाबाजी हुनुपर्ने स्पष्ट संकेत गरिसकेका छन्। एकातिर सभापति थापा गुटगत भागबण्डा नगर्ने आदर्शको गफ देखाइरहेका छन्, अर्कोतर्फ पार्टीलाई एकताबद्ध राख्ने नाममा तिनै खड्का र अन्य शीर्ष नेताहरूसँग बन्द कोठामा शक्तिको बाँडफाँड गरिरहेका छन्। यो कंग्रेसभित्र मौलाएको पाखण्डी राजनीतिको पराकाष्ठा हो। सबैभन्दा हास्यास्पद कुरा त महाधिवेशनको मितिलाई लिएर भइरहेको तानाबाना हो। गत 18 पुसमा खड्काले तत्कालीन कार्यवाहक सभापतिको हैसियतमा बसेको केन्द्रीय कार्यसमिति बैठकबाट वैशाख 28 देखि 31 गतेसम्म 15औं महाधिवेशन गर्ने भन्दै हावादारी कार्यतालिका ल्याएका थिए। उता पुस 27 देखि 29 सम्म सम्पन्न विशेष महाधिवेशनबाट चयन भएको थापा नेतृत्वको कार्यसमितिले आगामी असोज 16 देखि 19 सम्म महाधिवेशन गर्ने घोषणा गरेको छ। अब आएर खड्काले आफ्नो भूमिको साखलाई थोरै भए पनि जोगाउन असोज 16 देखि 19 को मिति संशोधन गरी नयाँ मिति तोक्नुपर्ने माग गरेका छन्। अचम्मको कुरा त के छ भने सिद्धान्त र विधिको ढोल पिट्ने गगन थापा खड्काको माग सकारात्मक देखिरहेका छन्। एउटा पराजित र कारबाहीको सङ्घारमा पुगेको नेताको इगो शान्त पार्न सिङ्गो पार्टीको कार्यतालिका नै तलमाथि गर्न तयार हुनुले गगन थापाको नेतृत्व क्षमता र उनको अडानमाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। गगन थापाको भित्री मनसाय र उनको क्याम्पको योजना अझै डरलाग्दो छ। सार्वजनिक रूपमा सबैलाई मिलाएर लैजाने कुरा गरिए पनि थापा पक्षीय पदाधिकारीहरूको दम्ब चलिरहेको छ। पहिले जसरी शेरबहादुर देउवाले आफू संस्थापन भएर चलाउनुहुन्थ्यो, अहिले हामीले पनि त्यही मोडालिटी अपनाउँछौँ, स्वाभाविक कुरा पनि त्यही हुन्छ भन्ने ती पदाधिकारीको भनाइले गगन थापाको अनुहारमा लागेको सुधारवादी मुखुन्डो च्यातिएको छ। हिजो देउवाको निरङ्कुशता, गुटबन्दी र स्वेच्छाचारी प्रवृत्तिको विरोध गरेर गगन थापाले पार्टीभित्र आफ्नो उचाइ बनाएका थिए, तर आज सत्ताको साँचो हातमा पर्ने बित्तिकै उनी देउवाकै पच्चा पछ्याउँदै त्यही संस्थापनको अहंकार देखाउन लालायित हुँदैछन्। यदि गगन थापाले पनि देउवाको जस्तै गुटको नाइके बनेर पार्टी चलाउने हो भने 3 महिनासम्म चलेको यो सम्पूर्ण रडाको र नेतृत्व परिवर्तनको नाटकको औचित्य के थियो? यो त केवल अनुहारको परिवर्तन मात्रै भयो, चरित्र र प्रवृत्तिको होइन। अब सभापति थापा डाक्टर शेखर कोइरालालाई भेट्ने तयारीमा छन्। कार्य समिति बाहिर रहेका शीर्ष नेतालाई समेट्ने नाममा थापाले अब देउवा बाहेकका सबै शक्ति केन्द्रहरूलाई आफ्नो छातामुनि ल्याएर 15औं महाधिवेशनमा आफूलाई निर्विकल्प शक्तिशाली साबित गर्ने खेल सुरु गरेका छन्। 134 सदस्यीय केन्द्रीय कार्य समिति र महाधिवेशनका लागि बन्ने समितिहरूमा सबै पक्षलाई समेट्ने भन्नुको सिधा अर्थ गुटगत आधारमा पदहरू बाँड्नु हो। खड्काले खोजेको गुटगत डिल र गगनले अपनाउन खोजेको देउवा मोडालिटीको सङ्गमले नेपाली कङ्ग्रेसलाई फेरि पनि त्यही पुरानो सडेगलेको भागबण्डाको राजनीतिमा होम्याइदिएको छ। 3 महिना लामो संवादहीनता तोडिएको यो घटना कङ्ग्रेसको शुद्धिकरणको सुरुवात होइन, बरु सत्ताको भागबण्डा नमिलेर रिसाएकाहरूलाई फकाएर आफ्नो स्वार्थ सिद्ध गर्ने गगन थापाको नयाँ रणनीतिक चाल हो। सिद्धान्त र निष्ठाको राजनीतिलाई तिलाञ्जली दिएर गरिएको यो आइसब्रेकले कङ्ग्रेसलाई आमूल सुधारको बाटोमा होइन, अझै गहिरो गुटगत दलदलमा फसाउन सक्छ। राजनीतिमा नैतिकताको खडेरी परेको यो समयमा कङ्ग्रेसका युवा नेता भनिएकाहरूबाट पनि उही पुरानो सत्ताको फोहोरी खेल दोहोरिनु आम कार्यकर्ता र शुभेच्छुकहरूमाथिको घोर बेइमानी हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क। ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।